नमस्कार, नीति 365मा यहाँहरूलाई हार्दिक स्वागत छ। लागौं आजका विषयवस्तुतर्फ। पूर्व राजा ज्ञानेन्द्र शाह भए सक्रिय, तर किन? नेपालमा राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको पुनरागमनका मागसहित जेठ १५ गतेदेखि अनिश्चितकालीन जनआन्दोलन सुरु हुने भएको छ। आन्दोलनको नेतृत्व नेपाल बचाऊ राष्ट्रिय अभियान नामक समितिले गर्ने बताइएको छ, जसको संयोजक पञ्चायतकालीन वरिष्ठ नेता नवराज सुवेदी रहेका छन्। सुवेदीका अनुसार यो आन्दोलन कुनै दल विशेषको होइन, राष्ट्रप्रेमी, राजसंस्था समर्थक र हिन्दू धर्मप्रति आस्था राख्ने सम्पूर्ण नेपालीको साझा अभियान हो। आन्दोलन शान्तिपूर्ण भद्र अवज्ञा, सत्याग्रह र जनसहभागिता मार्फत अघि बढाइनेछ। यद्यपि यसको सम्भावित राजनीतिक र सामाजिक प्रभावबारे गम्भीर बहस सुरु भइसकेको छ। यस आन्दोलनमा राप्रपा, राप्रपा नेपाल, राष्ट्रवादी समूहहरू तथा विभिन्न धार्मिक सांस्कृतिक सङ्घ संस्थाहरूको सहभागिता रहेको छ। तीनवटा मूल मागहरू अघि सारिएको छ, जसमा पहिलो, नेपाललाई पुनः हिन्दू राष्ट्र घोषणा गर्नु, दोस्रो, गणतन्त्रको सट्टा संवैधानिक राजसंस्थाको पुनर्स्थापना र तेस्रो, धर्मनिरपेक्षता हटाएर सर्वधर्म समभावको सिद्धान्तमा आधारित धार्मिक स्वतन्त्रता सुनिश्चित गर्नु रहेको बताइएको छ। विगतमा नेताहरूबीच नेतृत्वको विषयमा मतभेद देखिए पनि पूर्व राजा ज्ञानेन्द्र शाहको पहलमा राजेन्द्र लिङ्देन, कमल थापा लगायतका नेताहरू पुनः एक ढिक्का भएका छन्। ज्ञानेन्द्र शाहले नेतृत्वदायी भूमिका नलिए पनि परोक्ष रूपमा आन्दोलनलाई समर्थन गर्दै नेताहरूलाई एकताबद्ध बनाएका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार यदि आन्दोलनले व्यापक जनसमर्थन बटुल्न सफल भयो भने वर्तमान संविधानमा ठूला बहस र सम्भवतः संशोधनको बाटो खुल्न सक्छ। यद्यपि आन्दोलनले धार्मिक ध्रुवीकरण निम्त्याउने सम्भावना पनि रहेको भन्दै चिन्ता व्यक्त गरिएको छ। आन्दोलनका कारण सरकारमाथि दबाव सिर्जना हुन सक्ने देखिन्छ। संविधानको धारा 1 मा उल्लेखित धर्मनिरपेक्षताको आधारमा बनेको गणतन्त्रात्मक संरचनालाई चुनौती दिने भएकाले सरकारले यसको जवाफ कस्तो दिन्छ भन्ने विषयमा चासो बढेको छ। सरकारले अहिलेसम्म आधिकारिक प्रतिक्रिया नदिए पनि सुरक्षा व्यवस्था कडा पारिएको छ। सामाजिक पक्षमा आन्दोलनले हिन्दू र अन्य धर्मावलम्बी बीच ध्रुवीकरणको वातावरण बनाउन सक्ने सम्भावना देखिन्छ भने आर्थिक रूपमा लामो आन्दोलनका कारण व्यवसाय, पर्यटन र लगानी वातावरण प्रभावित हुन सक्ने संकेत विश्लेषकहरूले गरेका छन्। सारांशमा 2062-63 को जनआन्दोलनपछिको राजनैतिक प्रणालीमा व्यापक असन्तुष्टि भएको पृष्ठभूमिमा सुरु हुन लागेको यो आन्दोलनले नेपालको भावी राजनैतिक संरचनामा पुनः बहस ल्याउने निश्चित देखिन्छ। तर यसको अन्तिम निष्कर्ष जनताको समर्थन, आन्दोलनको मर्यादा र सरकारको प्रतिक्रियाले निर्धारण गर्नेछ। यो समाचार यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षामा छौँ। हाम्रो अनलाइन, युट्युब, फेसबुक तथा टिकटकबाट हेरिरहनुभएका दर्शक महानुभावहरूमा धन्यवाद।